हेलो साथीहरू, फाइनली चाहिँ मेरो युट्युब च्यानलबाट चाहिँ पहिलो पेमेन्ट चाहिँ मेरो ब्याङ्कसम्म आइसकेको छ। त्यही उपलक्ष्यमा आजको मैले यो भिडियो बनाउँदैछु। मैले युट्युबमा धेरै भइसक्यो काम गरेको, तर चाहिँ ठ्याक्कै पेमेन्ट चाहिँ आएको थिएन ब्याङ्कमा हैन। मैले एडसेन्स सबै कुरा बनाएको थिएँ अनि युट्युब च्यानल पनि बनाएको थिएँ। जुन मेरो पहिलाको एउटा युट्युब च्यानल थियो त्यो चाहिँ युट्युबबाट हटेको थियो केही कारणवश, र त्यसबाट चाहिँ अर्निङ भएको अलिकति पैसा थियो त्यो चाहिँ एडसेन्समै अड्किएको थियो भने चाहिँ $100 भन्दा कम थियो। $100 भन्दा कम यदि पैसा चाहिँ एडसेन्समा छ भने त्यो आउँदैन ब्याङ्कसम्म। अब मेरो चाहिँ $100 भन्दा पछि चाहिँ मैले अर्को च्यानल बनाएँ र अरूबाट जोडेर मैले चाहिँ $100 जति पुर्याएँ र बल्ल चाहिँ मेरो पेमेन्ट चाहिँ आफ्नो ब्याङ्कसम्म रिसिभ भएको छ। अब जस्तै मेरो पहिलाको च्यानल थियो जसमा चाहिँ मैले त्यस्तै भिडियोहरू बनाउँथेँ होइन, त्यसमा चाहिँ लगभग अराउन्ड कति 60 अराउन्ड आसपासमा चाहिँ USD बनेको थियो। र त्यसपछि मैले चाहिँ अब निकाल्नको लागि त अब त्यो च्यानल हटिसक्यो, अब निकाल्नको लागि त अरू कमाएर त्यसमा एड गर्न पर्यो र $100 भएपछि मात्र आउने हो। सो त्यही भएर चाहिँ अब मैले अरू च्यानल बनाएँ, अहिले यो च्यानल बनाएँ होइन। र त्यसपछि अरू च्यानलबाट पनि मैले अलिकति मिलाएर जोडजाड गरेर धन्न धन्न $100 पुर्याएर चाहिँ पेमेन्ट आएको छ। पेमेन्ट कति आयो भन्ने कुरा पनि म भिडियोमा बताउँला र कसरी आउँछ भन्ने कुरा पनि म भिडियोमा बताउने छु। तपाईँ यदि युट्युबर हुनुहुन्छ, युट्युबबाट अनलाइन अर्निङ गर्न चाहनुहुन्छ, युट्युबबाट कतिको कमाइ हुन्छ भन्ने चाहिँ तपाईँको मनमा चाहिँ धारणा छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त यहाँ कुरो के हुन्छ भने चाहिँ युट्युबबाट पैसा कसरी आउँछ त। हामीले अब युट्युब च्यानल जब 1000 सब्सक्राइबर र 4000 घन्टाको वाच टाइम पुरा गर्छौँ, त्यसपछि चाहिँ हामीले मोनिटाइजेसनको लागि चाहिँ एप्लाई गर्न सक्छौँ। एप्लाई गरिसकेपछि एप्रुभ भयो भनेपछि अब हामीले चाहिँ एडसेन्स कनेक्ट गर्नुपर्ने हुन्छ, एडसेन्स एकाउन्ट जोड्न पर्ने हुन्छ। अब एडसेन्स जोड्दाखेरि अब तपाईँले नेपालको सबै ब्याङ्क डिटेल इन्फो, सबै तपाईँले आफ्नो पर्सनल डिटेल सब त्यो कुरा, एड्रेस भेरिफिकेसन, तपाईँले गुगल एडसेन्सबाट पिन भेरिफिकेसन, त्यो सबै कुरा गर्नुपर्छ। र त्यो सबै गर्नुभयो, तपाईँले ब्याङ्क स्याङ्क जोड्नुभयो, सब भेरिफिकेसन गर्नुभयो भनेपछि तपाईँले युट्युबको माध्यमबाट कमाएको जुन एड रेभेन्यू, तपाईँको भिडियोहरूबाट जुन एड चल्छ त्योबाट कमाएको, अथवा सुपर च्याट हो, सुपर thanks हो, र ती अन्य मेम्बरसिप, अन्य कुनै स्रोतहरू धेरै हुन्छन् कमाउने, सपिङ, तिनीहरूबाट कमाएको जति पैसा छ त्यो चाहिँ तपाईँको एडसेन्समा गएर त्यहाँ चाहिँ कलेक्ट हुन्छ। अब त्यहाँ चाहिँ अब तपाईँको कलेक्ट जब हुन्छ अनि कलेक्ट भइसकेपछि चाहिँ अब तपाईँले $100 भन्दा कम भयो भने चाहिँ एक महिनामा तपाईँले आउँदैन तपाईँको ब्याङ्कमा पैसा। त्यो चाहिँ एक महिनाभित्र चाहिँ $100 भनेपछि अहिले जस्तै नोभेम्बरको 21 भनेको कुनै पनि महिनाको 21देखि 29 भन्दाको अन्तिम महिनासम्म, 21 तारिकदेखि अन्तिम तारिकसम्म चाहिँ युट्युबले चाहिँ पैसा ब्याङ्कमा पठाउने रहेछ एडसेन्सबाट। त्यस्तो हुन्छ। सो त्यही भएर चाहिँ $100 भन्दा माथि हुनु पर्यो, त्यही पछि मात्रै पैसा आउँछ। र तपाईँले चाहिँ अब ट्याक्स काटेर पनि आउँदो रहेछ। मेरो चाहिँ कति पैसा आयो भनेपछि म तपाईँलाई भन्न चाहन्छु, मेरो चाहिँ अराउन्ड युएस डलरमा भन्ने भने चाहिँ $106 चाहिँ अराउन्ड आएको रहेछ। र त्यो हेर्दाखेरि लगभग मेरो चाहिँ यहाँ ट्याक्स काटेर लगभग 14,400 जति चाहिँ आएको छ मेरो ब्याङ्कमा। र ट्याक्स चाहिँ कति काटेको छ भने चाहिँ त्यसमा चाहिँ लगभग 700 अराउन्ड रुपियाँमा चाहिँ काटेको रहेछ। ल 720 रुपियाँमा अराउन्ड चाहिँ ट्याक्स काटेर र बाँकी चाहिँ मलाई चाहिँ 14,400 जति आएको रहेछ, अराउन्ड 14,400 आयो, 720 जति चाहिँ यसले ट्याक्स काट्यो भनेपछि मेरोमा चाहिँ अब विशेष गरेर 100 चाहिँ $6 जति चाहिँ आएको छ। र अब फेरि पनि मैले अब फेरि अब जस्तै यो पैसा आयो र अब मैले फेरि अब निकाल्नु छ, फेरि कमाइ गर्नु छ भनेपछि अब मैले फेरि $100 भन्दा माथि पुर्याउनु पर्यो। $100 भन्दा माथि जति भए पनि आउँछ होइन, महिनाको त्यही 21 तारिकदेखि लास्ट तारिक लास्टकोसम्म। अब त्योभन्दा अब तपाईँले चाहिँ अब कम गर्नु भएको छ भने आउँदैन र जहिले पुग्छ त्यही महिनाको त्यही 21देखि त्यो तारिकसम्म चाहिँ हालिदिन्छ युट्युबले, त्यो हुन्छ। र त्यसरी चाहिँ पैसा आउने गर्दछ साथीहरू। र मैले यो च्यानलमा चाहिँ अब काम गर्न लागेको धेरै भइसक्यो होइन, धेरै भइसक्यो, एक दुई वर्ष पनि हुन लाग्यो च्यानलमा युट्युब च्यानल बनाएर काम गर्न लाग्यो। र भर्खर चाहिँ मेरो पेमेन्ट आएको छ युट्युब मार्फत चाहिँ अलिअलि युट्युबको सहायताले चाहिँ अलिअलि मैले चाहिँ इन्कम गरेको थिएँ, तर ठ्याक्कै पैसा चाहिँ मेरो ब्याङ्कमै चाहिँ आएको थिएन होइन। धेरैलाई लाग्छ होला अब कति कमाइ हुन्छ के हुन्छ भन्ने पनि लाग्छ होला, त्यति सोचे अनुसारको हुँदैन होइन। युट्युबबाट पनि अब भ्युज आउन पऱ्यो, हेर्न पऱ्यो, मान्छेले ठाउँ ठाउँबाट हेर्न पऱ्यो, सुपर thanks super chat दिन पऱ्यो, मेम्बरसिप लग्न पऱ्यो, त्यो सबै कुराले चाहिँ हुन्छ। एड रेभेन्यूबाट अब धेरैजनाले भ्युवर्स जे भए नि भ्यू धेरै आउन पऱ्यो, त्यस्तो भएपछि अर्निङ हुन्छ। अहिले मेरो यो च्यानलमा खासै त्यस्तो अर्निङ भएको छैन। मैले यो च्यानलमा अर्निङ कति हुन्छ भनेर पनि यहाँ युट्युब भिडियो बनाएको छु, यो च्यानलमै भिडियो छ, हेर्न सक्नुहुन्छ।
र मैले यो च्यानलमा तपाईलाई आवश्यक पर्ने रिलेटेड युट्युब च्यानल बनाउने, थम्बनेल, टाइटल, अनि त्यसै थम्बनेलहरू भयो, त्यसपछि यो ब्याकग्राउन्ड इमेजहरू बनाउने, अनि त्यसै गरेर फेसबुकबाट अर्निङ गर्ने, युट्युब रिलेटेड यस्तो खाले अनलाइन अर्निङ त्यो कुराहरू जस्तो छ, त्यो कुराहरूको बारेमा मैले चाहिँ भिडियो चाहिँ बनाएको हुन्छु। त्यो कुरा हेर्नु होला तपाईँ च्यानलमा, तपाईँका लागि एकदमै युजफुल कन्टेन्टहरू छन्। र तपाईँले केही चाहिँ डाउट लागेको कुरा अथवा केही तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँ डिस्क्रिप्सन मार्फत तपाईँ सबै आवश्यक युजफुल भिडियोहरू हेर्न सक्नुहुन्छ। र तल सोसल लिङ्कहरू पनि मैले डिस्क्रिप्सनमा राखेको छु, त्यसमार्फत तपाईँ जोइन हुन सक्नुहुन्छ। तपाईँले केही एक डाउट लागेको कुराहरू, कन्फ्युजन लागेको कुराहरू चाहिँ कमेन्ट गर्न नहिचकिचाउनु होला, प्लिज कमेन्ट गर्नुहोला। एक लाइक चाहिँ र एक सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला।